नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिद्रा टमाटर पकाएर बनाएको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी पकाएको सिद्रा टमाटरको अचार चाहिँ असाध्यै मिठो हुन्छ। मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। टमाटर पनि काटिवरी लिएको छु। अब मैले प्यान बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु मैले 2 चम्चा जति। अब तेल तातिसकेको छ। अब मेथी दाना सानो चम्चाले आधी चम्चा। अब मेथी दाना पनि कालो कालो भइसकेको छ। अब जिरा दाना नि आधी चम्चा। अदुवा लामो लामो काटेको, लसुन पनि मसिनो पारेर काटेको लामो लामो, हरियो खोर्सानी, प्याज मजाले फ्राई गर्नुपर्छ। यसरी अदुवा लसुन चिरेर राख्दाखेरि चाहिँ टमाटर सिद्रामा असाध्यै मिठो हुन्छ। अब बेसार आधी चम्चा सानो चम्चाले बेसार राखेर पनि हामीले एकैछिन फ्राई गर्नुपर्छ। यसो गर्दाखेरि काँचोको स्मेल आउँदैन। अब टमाटर मसिनो काटेको टमाटर राख्नुपर्छ। अब मैले चाहिँ आधी किलो जति नै राखेको छु। अब हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार लिनुहोला। नुन स्वाद अनुसार। यो चाहिँ सुकेको खोर्सानी पिसेको हो आधी चम्चा। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अचार त पिरै मिठो हुन्छ। अब मजाले चलाएर हामीले पकाउनुपर्छ। अब छोपेर हामीले 2-3 मिनट पकाउनुपर्छ टमाटरलाई। फेरि मजाले चलाउनुपर्छ। टमाटरलाई पनि यसरी कुच्याउनुपर्छ। अब थोरै पानी राखेर म फेरि पकाउँछु टमाटरलाई। मजाले कुच्याउँदै चलाउनुपर्छ। अब एकैछिन छोपेर फेरि पकाउनुपर्छ। अलि मजाले पाकेकै टमाटरको अचार मिठो हुन्छ। सबै हामीले टमाटर चाहिँ कुच्याउनुपर्छ यसरी। अब फेरि पानी राखेर हामीले पकाउनुपर्छ टमाटरको अचारलाई। ल उम्ली पनि सकेको छ मजाले। अब म टमाटरको अचार उचालेर फेरि प्यान बसाइसकेँ सिद्रा भुट्नको लागि। तेल लगाइसकेँ मैले 2 चम्चा जति। अब सिद्रा राख्नुपर्छ, सिद्रा माछा राख्नुपर्छ सुकेको चाहिँ। अब ग्यासलाई चाहिँ हामीले मिडियम पारेर फ्राई गर्नुपर्छ। यो चाहिँ मजाले पाक्यो भने मिठो हुन्छ, नभए काँचो गनाउँछ। हेर्नुहोस् त, यसरी मजाले फ्राई गर्नुपर्छ। अब फ्राई भइसकेको छ। अब अघि पकाएको टमाटरको अचारमा हामीले राख्नुपर्छ अनि मजाले चलाउनुपर्छ, एकछिन पाक्नु दिनुपर्छ। अब चाहिँ मसिनो काटेको लसुन राख्नुपर्छ। लसुन चाहिँ अब राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर मिठो हुन्छ लसुन राख्दा। मसिनो काटेको धनियाँ पत्ता पनि राख्नुपर्छ अनि मजाले चलाउनुपर्छ। ग्यास मारिवरी अब ग्यास बन्द गरिसकेँ मैले। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मलाई चाहिँ असाध्यै मिठो लाग्छ यो टमाटर र सिद्राको अचार। ल खानुको लागि अब रेडी भइसक्यो। ल म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, खाँदा मिठो पनि भएको थियो। हामीले अब खाना ढिँडो आफूलाई जेसँग मनपर्छ त्योसँग खाँदा हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।